तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको बिहानीको अध्ययनको लागि आफ्नो बाइबल हामीसँग खोल्नुहोस्। आज हामी जसरी हिजो हामीले भजनसंग्रह 59 सुरु गरेका थियौँ, आज त्यसको हामी 3 र 4 पदमा हामी अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कुसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कुसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्।
आमेन। जसरी हामीले हिजो देखेका थियौँ कि यो भजन दाउदले लेखेका थिए जब राजा शाउल उनको घरमा घेरा लगाएर उनलाई मार्नका लागि मानिसहरू पठाएका थिए। ध्यान दिनुहोला, दाउदले कुनै अपराध गरेका थिएनन्। उनी केवल शाउलको त्यो जलन र ईर्ष्याको कारण निर्दोष शिकार बनिरहेका थिए। घर बाहिर शत्रुहरू ढुकेर बसेका थिए, तर दाउदको कुनै कसुर वा पाप थिएन। यसै कारणले दाउद निडर भएर परमेश्वरलाई पुकार्छन् र भन्छन्, मेरो कसुरै बिना, अनि अगाडि भन्छन्, मलाई सहायता गर्नुहोस्। उहाँले आफ्नो निर्दोषताको घोषणा गरे र परमेश्वरको सहायताको लागि बिन्ती गरे। प्रिय श्रोताहरू, यो प्रार्थना हामीले पनि गर्न सक्छौँ, तर जीवनमा कहिलेकाहीँ हामी बिना कारण आक्रमणमा पर्छौँ। सायद साथीहरूको षड्यन्त्र होस्, परिवारको विरोध होस्, समाजको कुनै षड्यन्त्र होस्, काममा समस्या होस् र शत्रुहरूको जलन होस्। त्यस्तो बेला हामी पनि दाउद जस्तै भन्न सक्छौँ, हे परमेश्वर, मेरो कसुरै बिना मलाई सहायता गर्नुहोस्। तर यहाँ एउटा ठुलो चुनौती छ। धेरै पटक हाम्रो आफ्नै विवेकले हामीलाई दोषी ठहराउँछ। हामी सोच्छौँ, यो मेरो पापको कारण हो, मैले यो दुःख भोग्नुपर्छ, म निर्दोष छैन। र यति मात्र नभएर हामीले धेरै पटक जाना बुझी हामीले पाप गरिरहेका हुन्छौँ। हाम्रा साना साना पापहरू, रिस, ईर्ष्या, झुट, लोभ वा अरूलाई चोट पुर्याउने त्यो मनसाय, ती कुराहरूले हाम्रो विवेकलाई दोष दिइरहेको हुन्छ। त्यसैले हामी आत्मविश्वासका साथ यो प्रार्थना गर्न सक्दैनौँ। हाम्रो मनले नै भनिरहेको हुन्छ, त योग्य छैनस्। तब प्रश्न आउँछ, हामी कसरी दाउद जस्तै यो प्रार्थना अपनाउन सक्छौँ त नि? कसरी परमेश्वरलाई खुसी पार्ने जीवन बाँच्ने जसले गर्दा हाम्रो विवेकले हामीलाई दोषी नठहराओस्? पहिलो कुरा, दैनिक पश्चात्ताप गर्नुहोस्। आफ्नो जीवनलाई जाँच्नुहोस्। हरेक साँझ बिहान आफ्ना पापहरू स्वीकार गर्नुहोस्। पहिलो यूहन्ना 1:9 लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। पश्चातापले हाम्रो विवेकलाई शान्त बनाउँछ। दोस्रो कुरा, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। हरेक दिन बाइबल पढ्नुहोस्। तपाईँलाई समय मिल्दैन भने प्रिय श्रोताहरू, समय निकाल्नुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नै देशमा हुनुहुन्छ, गाउँघरमा हुनुहुन्छ, परमेश्वरको यो वचन पढ्नको लागि नै तपाईँसँग समय छैन भने हामी आफैलाई कसरी विश्वासी भन्ने? त्यसै कारण परमेश्वरको वचन दैनिक रूपमा पढ्नुहोस्, अध्ययन गर्नुहोस्। वचनले हामीलाई सही बाटो देखाउँछ, पापबाट बचाउँछ र सावधान बनाउँछ। तेस्रो कुरा, सावधानीपूर्वक जीवन बिताउनुहोस्। बोल्ने कुरामा, सोच्ने कुरामा, गर्ने काममा सचेत हुनुहोस्। साना पाप भन्ने कुरा हुँदैन। रिस नराख्नुहोस्, ईर्ष्या नगर्नुहोस्, अरूलाई चोट नपुर्याउनुहोस्। हरेक निर्णय अघि प्रार्थना गर्नुहोस्, हे प्रभु, यो तपाईँलाई खुसी पार्ने छ कि छैन, यसमा तपाईँको इच्छा छ कि छैन। चौथो कुरा, पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। परमेश्वरको इच्छा अनुसार बाँच्नुहोस्। उहाँलाई खुसी पार्ने काम गर्नुहोस्। प्रार्थना, आराधना, अरूको सेवा। जब हामी यस्तो सतर्क र पवित्र जीवन जिउँछौँ तब परमेश्वर पनि हाम्रो पक्षमा उभिनुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, जब हामी यसरी जीवन बिताउँछौँ तब हाम्रो विवेकले हामीलाई आरोप लगाउँदैन। तब हामी दाउद जस्तै निडर भएर भन्न सक्छौँ, मेरो कसुरै बिना हे प्रभु मलाई सहायता गर्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई बचाउनुहुन्छ। आज यो वचनलाई मनमा राख्नुहोस्।
आफ्नो जीवनमा अपनाउनुहोस्। यदि कुनै पाप छ भने पश्चात्ताप गर्नुहोस्, सावधानीपूर्वक बाँच्न सुरु गर्नुहोस्। प्रभुको आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, आजको यस वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, दाउद जस्तै निर्दोष जीवन बाँच्ने अनुग्रह दिनुहोस्। हाम्रा पापहरू क्षमा गर्नुहोस्, हाम्रो विवेकलाई पनि शुद्ध गर्नुहोस्। प्रभु, जब शत्रुहरू आक्रमण गर्छन् तब हामी तपाईँको सहायताको लागि निडर भएर पुकार्न सक्ने हामी बन्न सकौँ। पिता, तपाईँलाई प्रसन्न पार्ने जीवन हामी बिताउन सकौँ। हामीलाई सहायता गर्नुहोस्। सबै कुराहरू हामी तपाईँकै हातमा सुम्पन्छौँ। पिता, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ फेरि गएर भजनसंग्रह 59 आज फेरि पढ्नुहोस्। प्रभुको आशिष तपाईँको जीवनमा रहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।